आज चाहिँ हामी नेपालको दोस्रो लामो झुलुङ्गे पुलमा छौँ।
सम्झी यहाँ बिचतिरै ढलेर सम्झी
ए मैले त यहाँ त उल्टो हानेको छु त्यो बिचमा। नेपालको दोस्रो लामो झुलुङ्गे पुलमा हिँड्नु पाउनु भनेको निकै ठुलो कुरा नै हो।
ठुलो कुरा।
अब ल यस्तो छ हेर्नुहोस्, चिलाउनेको पुरै जङ्गल यस्तो मजाको छ हेर्नुहोस्, हरियाली जङ्गल होइन, टक्क लाएर।
यो मुनि अँधेरी
ल हामीले पहिला पहिला यहाँ बसेर चङ्गा उडाउँथ्यो किताब ल्याइकन। अनि यता हाम्रो सम्धि हुनुहुन्छ, उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ सिङ्गल पनि हुनुहुन्छ। निकै हाइटमा छ हेर्नुहोस् है।
जे होस् यो पुल बनाएदेखि चाहिँ बुढाथुम बसेरी यो बाइक चलाउनेहरूलाई बहुत सजिलो भयो।
हो नि। अनि अब 3-4 मिनट भइसक्यो हिँडेको चाहिँ, कति मिनट लाग्दो रहेछ हेरौँ। अब ठ्याक्कै उता छेउ पुग्नलाई हामी ठ्याक्कै अहिले बिचमा छौँ। केही सुई सुई हिँड्यो भने 5 मिनट चाहिँ लाग्दो रहेछ क्या।
लाग्छ सम्झी लाग्छ।
आज चाहिँ हामी नेपालको दोस्रो लामो झुलुङ्गे पुलमा छौँ। यो धादिङ जिल्ला गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 र 7 जोड्ने पुल। यो चाहिँ निकै लामो छ, लगभग 430 मिटर है, 29 कि कति है, 430 मिटरको हाराहारीमा यो रहेको छ यो झुलुङ्गे पुल।
त्यस्तै यहाँ लेखेको छैन रहेछ है।
लेखेको छैन रहेछ है। अनि यो चाहिँ यसमा चाहिँ अहिले हामी वारपार गर्दैछौँ। मेरो निम्ति
यो जात 1 मिटरको होला होइन, त्यति लामो नि। ल जाउँ, ल सम्झी आउनुहोस्।
ल ल हामी यसरी लाग्दैछौँ। ल
बिचतिर लास्ट हल्लिने रहेछ नि त।
ल यो चाहिँ
माङ्गुको टोलीहरू आएको थियो धुन्चेको सम्झी यहाँ बिचतिरै ढलेर सम्झी।
ए मैले त यहाँ त उल्टो हानेको छु त्यो बिचमा केटाहरूसँग।
हो यहाँ सम्झीलाई त मान्नुपर्ने रहेछ।
हामी पातेको केटाहरू हामी बसेर उता सानो घमदिङको एकजना भाइ पनि थियो, तिनीहरू त ट्वाङ।
यहाँ खड्का दाजुले भन्नुहुन्थ्यो यहाँ आएर बिचमा सम्झी सुतेर सम्झी तानेर ल्याएको भन्थ्यो।
ल यस्तो हुँदैछ टक्क होइन। अब नेपालको दोस्रो लामो झुलुङ्गे पुलमा हिँड्नु पाउनु भनेको निकै ठुलो कुरा नै हो।
ठुलो कुरा,
अब हाम्रो गाउँतिर अब छोटो छोटो पुलमा हिँडिराखेको मान्छेलाई अब यो नेपालको दोस्रो लामो झुलुङ्गे पुलमा नै हिँड्नु चाहिँ निकै ठुलो कुरा,
ठुलो कुरा हो।
खुसीको कुरा पनि हो। हाइट पनि छ, हाइट चाहिँ त्यति साह्रो त छैन, तर त्यति नहिँड्ने मान्छेलाई चाहिँ अब डरै लाग्छ, मलाई पनि डरै लाग्छ।
सम्झी यहाँ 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 तलतिर चाहिँ पहिरो गएको छ कि जगतिर
ल यस्तो छ होइन। हामी चाहिँ अहिले यहाँबाट मोबाइल खस्यो भने छैन।
हेर्नु त, यहाँतिर पुरै गइसकेको छ क्या भस्क जग त। अनि
ल यस्तो छ हेर्नुहोस्, चिलाउनेको पुरै जङ्गल यस्तो मजाको छ हेर्नुहोस्, हरियाली जङ्गल होइन, टक्क लाएर।
यो मुनि अँधेरी खोला।
यो मैले यो चाहिँ अँधेरी खोला, यो खोला चाहिँ अँधेरी खोला। हामीले पहिला पहिला यहाँ बसेर चङ्गा उडाउँथ्यो किताब ल्याइकन। यहाँ चङ्गा उडाएको कति धेरै भित्रैभरि सेतै थियो त, डढेलो गएर सबै खाइदिएछ क्या। त्यहाँ चाहिँ जिप लाइन पनि छ टक्क होइन। आउनुहोस्, घुम्नुहोस् अनि यसो यो सुन्दर दृश्यलाई हेर्नुहोस्, निकै रमाइलो छ। अनि यता हाम्रो सम्धि हुनुहुन्छ, उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ सिङ्गल पनि हुनुहुन्छ।
धन्यवाद सम्झी तारिफको लागि।
ल कति टाइम लाग्दो रहेछ हेरौँ। अब 2 मिनट 3 मिनट भइसक्यो सम्धि भिडियो सुरु गरेको।
बहुत लामो छ सम्झी।
निकै हाइटमा छ हेर्नुहोस् है।
जे होस् यो पुल बनाएदेखि चाहिँ बुढाथुम बसेरी यो बाइक चलाउनेहरूलाई बहुत सजिलो भयो।
हो नि। अनि यहाँ एकैछिनमा आइपुग्छ है।
घन्टौँ लाग्ने ठाउँमा मिनेटमा पुग्छ नि।
यस्तो छ। अब 3-4 मिनट भइसक्यो हिँडेको चाहिँ, कति मिनट लाग्दो रहेछ हेरौँ। अब ठ्याक्कै उता छेउ पुग्नलाई हामी ठ्याक्कै अहिले बिचमा छौँ, बिचमा आइपुग्यो अहिले चाहिँ। अब कति समय लाग्दो रहेछ हेरौँ। अब हामी अब भिडियो गर्दै बिस्तारै बिस्तारै चाहिँ हिँडिराखेका छौँ, त्यति अब फास्ट कुदेका चाहिँ छैनौँ। अब नर्मल मान्छेले हिँडे जसरी हामी हिँडिराखेका छौँ। कति समयमा पुग्दो रहेछ हेरौँ। यस्तो छ भ्यू, निकै रमाइलो छ। लगभग अब 3.5 मिनट त्यति भइसकेको छ। अब तल मान्छेहरू चाहिँ गोठालो गर्दै हुनुहुँदो रहेछ। अनि यो चाहिँ देखिराखेको बसेरी भेग भयो वडा नम्बर 6 गङ्गा जमुना गाउँपालिकाको। अनि पारी चाहिँ वडा नम्बर 7 गङ्गा जमुनाको 6 र 7लाई मध्यनजर गरेर त्यो पहिला चाहिँ निकै गाह्रो हुन्थ्यो यता हिँड्नको लागि चाहिँ, हिँड्नको वारपार गर्नको लागि चाहिँ लगभग तल खोला झरेर माथि उकालो उक्लिनु पर्थ्यो। यो पुल हालेदेखि चाहिँ अब लगभग 40-45 मिनटको बाटोलाई 5 मिनटमा पुग्न पाएका छौँ। अब पहिला 40-45 मिनट लाग्थ्यो भनेदेखिलाई त्यति त लाग्थेन कि है, आधा घन्टा त लाग्थ्यो है, आधा घन्टा चाहिँ लाग्थ्यो।
मजाले
अब त्यति आधा घन्टाको बाटोलाई दुरीलाई छोटाएर हामी 5 मिनटमा पुग्न पाएका छौँ। त्यो निकै अब हामीलाई भन्दा पनि यहाँको वडा नम्बर 6 र 7 वासीहरूलाई चाहिँ निकै खुसीको कुरा हो। अहिले चाहिँ अब चाहिँ हामी आइपुग्न आँट्यो। अब पछाडि चाहिँ यस्तो छ, यति लामो आइसक्यो हामी, यो लामो आइसक्यो। ल 5 मिनट भएछ,
हो।
5 मिनट भइसकेछ,
कहाँबाट हो बुवा?
5 मिनट भइसकेछ,
5 मिनट भयो सम्झे है।
5 मिनट भइसकेछ।
भनेपछि पुल त धेरै छ
के सुई सुई हिँड्यो नि 5 मिनट चाहिँ लाग्दो रहेछ है क्या।
लाग्छ सम्झी लाग्छ।
बा सो गाइज यस्तो छ हाम्रो पुल, हाम्रो ठाउँको नेपालको दोस्रो लामो झुलुङ्गे पुल चाहिँ यस्तो छ। अब दोस्रो अब पर्वतमा बन्यो भने जस्तो चाहिँ सुनेको, अब बन्यो कि बनेन थाहा भएन, तर पहिला चाहिँ दोस्रो लामो झुलुङ्गे पुल थियो। यदि बनिहाल्यो भने पनि यो नेपालको चाहिँ तेस्रो लामो झुलुङ्गे पुल हुन्छ। निकै लामो छ, यसो घुम्न आउनुहोस्। अनि यता जिप लाइन पनि छ, मजासँग घुम्न आउनुहोस्। अनि जिप लाइनको पनि मजा लिनुहोस्। अनि यता गङ्गा जमुना पनि छ घुम्ने ठाउँ, त्यता पनि घुम्नुहोस्। अहिले भने चाहिँ हामी यहाँ आएका छौँ। अहिले 6 मिनट भइसकेको छ हामीले भिडियो सुरु गरेको। अनि 6 मिनटसम्म चाहिँ हामी हिँडेका छौँ। यो पुलमा हिँड्न सुरु गरेको चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ
7 नम्बर।
ल ठ्याक्कै ल हाम्रो साथीहरू पनि भेट्यो। त्यसमा चाहिँ
ल तपाईँहरू त हामीभन्दा अगाडि आइपुगेछ।
6 मिनट 40 सेकेन्ड भयो
हो ल, तपाईँहरू बिचमा अलिक अर्किनु भयो नि।
आउँदै गर्दा एकछिन अड्कियो, अब 1.5 मिनट अड्कियो होला, 5 मिनट चाहिँ लाग्दो रहेछ।
फाइनली गाइस
5 मिनट लाग्छ।
बहुत राम्रो गर्नु हो क्या होइन दी?
ल